हेलो साथीहरू, चट्ट फेरि पनि उपस्थित भइसकेको छु मेरो भुटुन ब्लगमा। हामी बाउ छोरी यता चट्ट मेरो छोरी दुई चुल्टी बाटेर त पनि थाङ्नाले बाँडिदिइरहेको छ। के गरेको? हँ? खानेकुरा हेर्दैछ साथीहरू, खानेकुरा लिएर आइदिएको। अनि साथीहरू अब त्यस्तै पानीको दौडधुप गर्दै आज चट्ट मैझार है साथीहरू। ल यो खोला लागेको छ, यो ब्याड रोप्दैछ आमाजु बुहारी भएर चट्ट। अनि आज मैझारो साथीहरू, आज चाहिँ झट्ट कुखुरा खाने हो। ल साथीहरू, आजको भिडियो यस्तै हो, के कस्तो हुन्छ हेर्दै जानु होला होइन।
दिदीको टोपी पुरा खतरा देखिएछ।
सक्दिनँ म भन्छ नि।
हेलो, हामी चाहिँ यहाँ निग्रो टिप्नु आएको केसली खोला। मलाई भरे भिडियो बनाएको थियो।
हाम्रै अर्ग्यानिक गाउँमा गाउँघरले
अर्ग्यानिक यहाँ हाम्रो गाउँघरको यहाँ आमाजी बुहारी
यसरी खोज्छौँ है गाइजहरू, हेर्नुहोस् हामी चाहिँ। अब पानी नपरेर त्यति पाउँदैन हौ, पानी पऱ्यो भने त गाइज यहाँ त कति हो कति निङ्ग्रो त नि, पानी पऱ्यो भने त कति कति
रहेछ। हिजो तिनीहरूले टिपेको भनेको होइन कता, फेरि मलाई यादले आउँछ।
कति
हामी चाहिँ निङ्ग्रो टिप्दैछौँ। रहेछ हौ निङ्ग्रो त नि, रहेछ त कति धेरै हौ।
कता टिप्छ
कति धेरै रहेछ हौ। हेर्नु कति धेरै छ नि, डुकु डुकै रहेछ हौ।
म त टोपी लगाएको भए देख्दै देख्दिनँ त। हेर्नुहोस् हाम्रो अर्ग्यानिक गाउँको प्योर
म चाहिँ जुगा त छैन, जुगा पनि हुन्छ यो चिसोमा त। जुगा
लुगा त माया होस् अर्ग्यानिक हामी खान्छौँ खोजेर, बजारमा किनेर खान्छौँ हामी 30 रुपियाँ 25 रुपियाँ मुठा, यहाँ यसरी खोजेर खानुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ कि।
हेर्नु निङ्ग्रो झोला बोक्न तिमीले एउटा हातमा झुन्डाउनु अप्ठ्यारो भयो। म टिप्नु टुलुङ टुलुङ झुन्ड्यो निङ्ग्रो।
त्यही भएर गाउँको मान्छे धेरै वर्ष बाँच्छ, हामी बजारमा बस्ने चाहिँ बाँचिँदैन। अर्ग्यानिक यसरी आफै मेहनत गर्यो खायो।
हेर्दै
आइया हौ, यो ढाड के हर खुसिए जस्तो भइगयो नि। दोकानतिर
कहाँ खोज्यो नि,
त्यति खोज्यो होला क्या, कता कता देखेको देखेको छ नि।
कति निकै टिपेर ल्याएको थियो
ल निकै भन्दा पनि ठिकै थियो।
यस्तो। कति मजा मजाको नि।
छ नि त यतातिर पानी जस्तो पलाउनु त हो निङ्ग्रो त। खै उता बजार त्यो जङ्गलतिर त दबाई पनि हान्छ भन्छ।
ठुलो बनाउने त एरिया ढाकेको हुन्छ अरे नि त नि, यो मेरो यो तेरो भनेर। यहाँ चाहिँ
हामी त प्योर खान्छौँ, प्योर।
जसको शक्ति उसले भक्ति भन्दै जो जसले भेट्यो त्यो टिप्यो खायो।
अयो के भएर ढाड एकपट्टिको यो खुस्के जस्तो भयो।
छैन यता त रहेनछ हौ। ऊ पर घाममा, यो शीतलमा टिपेर त घाममा त जानै मन लागेन त हौ नि। शीतलमा अब छिटो टिप्नु भएछ।
गाइजहरू हामी जस्तो मेहनत गरेर को को खानुहुन्छ कमेन्ट गर्नुहोस् है, कमेन्ट।
टोपी पनि
टोपी त उयो घाम खेल्ने हो नि त, यसले अलिकति डिस्टर्ब गर्यो कि निङ्ग्रो देखिएन।
उता घाम कस्तो छ आम्माम, अझ घाम कस्तो लागेछ।
त्यस्तो त नजानु होला हौ।
उहाँ पनि पाउँथ्यो, पाउनु त माथि अझ शीतल शीतलमा माथितिर पाउँछ बाख्राहरू चाहिँ यसो घाममा। झोला कतिखेर भराउनु,
बाघ भालु लाग्ला भन्ने पनि डर छैन,
जङ्गलमा त डर हुन्छ नि।
जङ्गल त डर हुन्छ नि, बाघ भालु लाग्छ भने त्यस्तो त बाघ भालु लाग्ला भन्ने पनि छैन, बाँदर त देखिँदैन, भेडो त।
अब बर्खामा यस्तो छ, खोलामा बाढी आउनु पर्ने, सुक्खा सुक्खा होइन।
सुक्खा
यतिखेर त यहाँ त यो हिँड्नै सकिँदैन नि दिलदिलमा।
यस्तो
यताबाट छिर्नु होला, कता छिर्नु?
बाढी
तलबाट छिरेर ऊ त्यता पनि पाउँथ्यो, गहिरो होला नि उता त।
छैन होला त।
बाढी आएर यतिखेर त उयो हुनुपर्ने नि त, यता त माथिसम्म हुनुपर्ने।
बाढी आएर यहाँ माथिमा हुनु पर्ने।
अहिले त असार अरे।
असारको बर्खाको दिनहरू यस्तो छ।
ओइ यता गहिरो छ है यहाँ,
खोला सुक्खा गहिरो छैन होला।
गहिरो छ जस्तो छ यता त।
अब माछा पनि मार्ने हो हामी।
घुङ्गी टिपेर जानुपर्छ होला हौ दिदी।
अब घुङ्गी पनि मार्ने हो, माछा पनि मार्ने हो गाइजहरू। हामी त प्योर अर्ग्यानिक।
घुङ्गी रहेछ हौ दिदी, घुङ्गी हेर्नु न कति धेरै हौ घुङ्गी।
ओइ
आमा हेर्नु दिदी घुङ्गी, घुङ्गी टिपौँ न।
घुङ्गी अहिले बुढाले पुङ्गी बनायो नि।
घुङ्गी अब म त अब टाउकोमा ल घुङ्गी हेर्नु कति धेरै छ हौ त्यता नि।
कहाँ छ यो? हो
ओ सबै ढुङ्गा त्यो ढुङ्गीहरू
उही
यता पनि छ,
घुङ्गी भन्छ बुढाले चाहिँ त्यति खोज्दा खोज्दा मलाई घुङ्गी
घुङ्गी पनि रहेछ हौ। यो होइन तपाईँले चारो सुँगुरलाई खुवाउने बेलबारीमा यस्तो खान्छ नि यो नि, यही हो नि हामीले काटेको होइन।
खान्छ नि तर यतातिर
ए घुङ्गी हेर्नु न रहेछ त अनि।
खुट्टा पनि खान्छ। के मार्नु लाउँछ घुङ्गी र सुँघी।
कति पानी हेर्नु न यस्तो नि, अब बाढी आउनु पर्ने अब असारमा यस्तो छ।
असारको दिन यस्तो छ।
घुङ्गी पनि टिप्नुपर्छ होला।
घुङ्गी मार्नु लाउँछन्।
घुङ्गी त
घुङ्गी
हाम्रो माइजूहरू आउनुहुन्छ घुङ्गी खोज्नु। कति रहेछ घुङ्गी दिदी?
हो।
घुङ्गी नै
आमा ल हेर्नुहोस् घुङ्गी। ओइ
छ क्या घुङ्गी। ए निहुरा फ्याले घुङ्गीले गरेर
आमा भन्छ ठुलो होला नि।
छ रहेछ हौ। उयो आउनुहुन्छ क्या खोज्नु। कति धेरै
यता भिजिसक्यो। अलिक प्रब्लम आयो भने
पानी छ
यति भयो।
बास हेर्नु न यस्तो
लौ है आयो सिकारी बन्दुक लिएर।
घुङ्गी सबै अब भइहाल्को सबै टिप्दै हिँड्नु।
कस्तो राम्रो पानी, शुद्ध पानी,
हेर्नु यतै छ घुङ्गी, हेर्नु न घुङ्गी घुङ्गी त हेर्नु न रहेछ हौ घुङ्गी त।
प्रशस्त पानी, शुद्ध पानी। खोइ म त घुङ्गीको हो कि सुँगुरको भेट्दिनँ।
यता त होला नि
कति चाहिँ पानी हो आमा।
पानी है, अब बर्खामा सफा छ होइन, यतिखेर धमिलो मैलो आउनु पर्ने खै
त्यो त पानी सफा छ कि।
यत्रो भइसक्यो। ओबी म तर्सिन्जेल भयो त, कस्तो साह्रो म कहाँ के खसेछ भने नि, पुरै झर्ना खसे जस्तो सानो सुर्र त तर्सिन्जेल भयो म। अब सुर्र कहाँ कराएछ भने एक्लै भए चाहिँ तर्सेर कुदिन्छ होला। खोइ छ हौ घुम्की त गहिरो छ है बा।
यो
जा गहिरो कता कता छ।
त्यो त झन् एकदम दबाई अरे नि त, दबाई घुङ्गी त। के हो यो?
आची के हो घुम पर पर के अरे पोखरीमा लगेर लगाइदिनु नि भयो नि त, त्यत्तिकै भयो। पछि यत्तिकै बच्चा काटेर निस्किन्छ नि त। केमा हाल्नु अब यो चाहिँ?
या
केमा हाल्नु?
झोलामा
त्यत्तिकै त्यो सागमा हाल्नु धुनु त पर्छ भरे नि।
ल हेर्नुहोस् है गाइजहरू, हेर्नुहोस् है गाइजहरू, यो झोला भनिसक्यो भने अहिले लास्टमा देखाउँछु तपाईँहरूलाई।
कति टाउकोमा बाँध्ने पनि अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो।
यो अर्को टोपी लाउनु पर्ने रहेछ। कसरी खोज्नु त?
त्यो चाहिँ हातमा बोक्नु पर्ने फेरि कि मोबाइल त मोबाइल चलायो।
कसरी भिडियो बनायौँ फेरि भरे कस्तो देखिन्छ, कस्तो राम्रो देखिन्छ हौ। अँ कस्तो शीतल क्या, अब बासमा कस्तो शीतल हुन्छ होइन,
स्विमिङ खेल्नु बोलाउनुपर्छ होला।
शीतल हुन्छ त।
स्विमिङ खेल्न आउनुहोस् है, यस्तो राम्रो, पैसा पनि तिर्नु परेन। यहाँ त एकदम अर्ग्यानिक स्विमिङ।
पहाड जस्तो लाग्यो दिदी, हेर्नु नि यहाँ यस्तो टिप्दै त पहाडमा, त्यो पहाडमा हुन्छ नि, कहाँको पहाड जस्तै निङ्रो क्या, निङ्रो टिप्दै हेर्नु यहाँ कति धेरै हौ। साँच्चै मलाई त यता पहाड जस्तै लाग्यो हौ यहाँनिर त। सर्प त छैन नि। माथि माथि हेर्नु न कस्तो उयो भिरपाखा जस्तै क्या, यस्तो उयो बनाएको त।
सर्पले खान्छ, नजाऊ माथि।
यता त छैन, कत्रो कस्तो मजाको छैन नि माथि माथि चाहिँ।
कति हो कति राख्छ। नजाऊ, सर्पले खान्छ, लोग्दैन हुँदैन त्यस्तो माथि माथि। सर्पले खान्छ।
यस्तो बगर छ हेर यहाँ।
बगार पानी नआएर, बाढी नआएर नि हो।
यतिखेर बाढी आएको भए त नि यता त हिँड्के, कहाँबाट बगाएर ल्याएको यस्तो?
बाढी आएको भए यहाँ अहिले अस्ति आउँदा थियो होला। यस्तो दाउरा पनि रहेछ, दाउरा पनि पाइन्छ गाई चाहिँ हाम्रो त। यहाँ हेर्नुहोस् नि, हाम्रोतिर त दाउरा पनि पाइन्छ, जङ्गलै जानु पर्दैन।
मान्छे बोलेको होला है क्या हो, मान्छे बोलेको दाउरा
मान्छे पोलेको होइन, हुँदैन मान्छे पोलेको।
हजुर। अँ पोल्दैन क्या, लन्द्राबाट बोकाएर आउँदैन क्या, केसलीतिर पोल्दैन त, पोल्छ त।
कहाँ यहाँ हो।
हामी त्यता कति शीतल थियो नि, यहाँ त बाफेर मऱ्यो। आमा यहाँ त पसिना काटिसक्यो मलाई त। म त कति भयो यता नआएको, आम्मै सासले यस्तो पुरै भइसकेको छ। पानी हेर्न कस्तो सफा पानी नि, नुहाउन आउनुपर्छ होला यहाँनिर। ला सबै तपाईँको त पछाडि त प्याट्ट लानु भयो नि त अनि। हेर्नु त नुहाउनु पो आउनु रहेछ हौ यहाँ त नि, कस्तो सफा पानी हेर्नु न। भुँडी त उता उता चाहिँ होला, तर छैन होला, गयो होला हेर्नु। गएर फप्ला म त फेरि हेरेको त बचाऊ बचाऊ भन्ने कुद्ने बेला रहेछ। छैन हौ त्यता त, भुइँ छ त। मलाई त अप्ठ्यारो भयो क्या, त्यो जानिनँ क्या।
हुन्छ हुन्छ
मिठो हुन्छ, माइजूहरू आइराख्नुहुन्छ टिप्नु।
हो।
अँ माइजूहरू आइराख्नुहुन्छ, माइजू भाउजू मन्छन्। अस्ति नै जाम भन्नुहुँदै थियो मलाई, मलाई बिर्सिहालेछु। माइजूहरू आउनुभयो होला। हामी त्यसरी खोलामा हिँड्दैछौँ, खोला खोला निङ्रो खोज्दै। भुङ्गी के खोज्नु भएको थियो? सर्प उयो होला।
कत्रो भेट्नु लागेको
भ्याग्लो चप्लीमा भ्याग्लो केमा
त्यस्तो खोज्नु आउँदा
भ्याग्लो? मलाई सफा पानी देखेर टाँसिँदैन होला भन्दै थिएँ। आउनु है। पुरै कस्तो जङ्गल अस्ति नै आएको थियो कस्तो, अहिले त धेरै भयो नि यता नआएको म। कस्तो मलाई त यता हेर्दा त अहिले चाहिँ घारी भएर होला क्या, त पाहाडतिर हुन्छ नि त्यस्तै पो लाग्यो मलाई त। तामा हेर तामा, यो त
तामा पाइन्छ।
तामा त यो त कहाँ फल्छ
कहाँ तामा पाउने? पल्लोपट्टि उता
ऊ पर यो त होइन लु पर त देवारको।
सबै थोक पाइन्छ नि हौ गाउँमा, किनेर खानु पर्दैन बजारमा त।
यस्तै कोहीले के खान्थ्यो होइन, यो यस्तै दाना भएर खान्थ्यो जस्तो लाग्यो हौ।
खन्यौँ कि के भन्ने अरे हौ यो
यो खानुहुन्छ के हो, यस्तै पाकेको खान्थ्यो जस्तो लाग्यो मलाई।
खन्यौँ हौ, पाक्छ पछि मिठो हुन्छ,
खान्छ यो खाँदा हुन्छ त्यो त, यस्तै के खान्थ्यो क्या,
खान्छ नि यो खन्यौँ।
यत्रो यत्रो हुन्छ होइन।
रातो रातो हुन्छ गाई चाहिँ भोलि पर्सि यो खाने नै हो।
अनि यो एउटा खाने
पाहाडतिर फल्छ तर यता मधेसमा पनि फल्नु चाहिँ फल्दो रहेछ। तर यसको पाक्ने समय चाहिँ कहिले थाहा भएन। यसलाई चाहिँ यसको नाम चाहिँ खन्यौँ भन्छ।
त्यो त खाएको जस्तो मैले खाएको चाहिँ छुइनँ कि खान्छ अरे भनेको छुइनँ।
पछि ठुल्ठुलो हुन्छ, त्यत्रो हुन्छ, मसिनो दाना हुन्छ, मिठो हुन्छ, गुलियो हुन्छ यो। अहिले तर यसको पाक्ने सिजन चाहिँ कहिले थाहा भएन।
कस्तो यस्तो पत्ता एकतिर उयो लहरा आएर है।
फलेको हेर्नु न कति फल्यो। तिन खेल्नुपर्छ होला।
ल्यायो भने।
म त पसिना चाहिँ मुखमा मात्रै आउँछ के भयो।
धामतिर त गाईहरू पनि प्योर दुध खानु पाइन्छ, अर्ग्यानिक दुध, लक्ष्मी माता।
यहाँ त रोइमा छ, मासिएछ यता त। यो पहिलेदेखि कथा आउने भन्दा भन्दै आज चाहिँ आइयो।
यो आज खेत रोप्दा रोप्दा बल्ल फुर्सद पाइयो नि त हौ। आज पनि रोपेर लास्टमा देखाउनुपर्छ गाइजहरू, लास्टमा देखाउँछौँ है गाइजहरू, हामी कति टिप्यौँ निग्रो भनेर।
त्यो मोरङ्गी निङ्ग्रो हुन्छ नि के सुकुना खोलामा, त्यो टिप्नुलाई कम्ती लापा पर्दैन थियो पहिले। चैछर र मच्छर
गाईले खतम बनाएको थियो नि।
बनाउँछ पुगिन्थ्यो। पछि हाम्रो गाई पनि यत्रो यत्रो हुन्छ होला हौ।
गाई यत्रो हुन्छ, ठुलो गाई त।
विष्णु विष्णु जाउँ उता पर, ऊ पर, उता पनि छ नि त, उता पनि अझै उता पनि छ, धेरै धेरै थियो। पानीले उयो छ भने मात्रै, नभए त छ हौ। आउनु हौ आउनु, उता आइजाउँ पर। अरू बेला त अलिक के अरे हरियो त्यति हुँदैन र उयो जस्तो मतलब पाहाडमा त पाहाडतिर जङ्गल पसे जस्तो पो लाग्छ त्यो धरान के अरे बेलबारतिर जान्थ्यो नि जङ्गलमा त्यस्तो। सुबान चाहिँ सुबान हुन्छ यस्तो गाई त्यति चढ्नु क्या।
त्यो जस्तो हुँदैन के आएको रहेछ
ब्रोइलर ब्रोइलर भनेको ब्रोइलरै छैन।
तर ओभर किर्ना परेको जस्तो।
अहिले यो के अरे लोकल गाई भएदेखि ठाडै हानेर कहाँ पुऱ्याउँथ्यो होइन, खेदाइसक्थ्यो।
किर्ना परेको छ दाजुहरू कस्तो बौद्धिक
जङ्गल, हामी कहाँको जङ्गल हिँड्दैछौँ। हेलो, हामी चाहिँ अब टिपिसकेर घर गएको जाँदैछौँ।
कति भयो घर पुगेर देखाउँछु।
अब कति भयो हामी धेर त टिपेनौँ, थोरै टिप्यौँ। हामी चाहिँ घर गएको। कस्तो राम्रो देखेको हेर्नु न, आमामा सिने माथि आकाशमा,
टाढो छ नि त।
आकाशमा अझ हरियाली आनन्द जङ्गलतिर हिँड्दा चाहिँ। यता उयो जाउँ न आलीबाट। अस्तिसम्म बाँझो थियो, अहिले हेर्नु न हरियाली सबैतिर। अब अलिकतिमा फेरि कस्तो हुन्छ।
अब म
अस्तिसम्म कस्तो थियो नि बाँझो, डरिरहेको थियो। यो त चिप्ले चिप्ले है, यता जाउँ है कसरी।
बाटो कस्तो छ अन्त
बाटो यस्तो आली आली हिँड्नु परेछ तरकारी खोज्नुको लागि।
बाटो।
भान्सेलाई कम गाह्रो छ, भान्सेलाई जस्तो गाह्रो कसलाई गाह्रो होला र, होइन भन्नु त।
मान्छेलाई सजिलो छ अनि कसलाई गाह्रो।
के बिहान उठ्यो के खानु, बेलुका उठ्यो के खानु, को कोलाई गाह्रो छ हौ भान्से जतिलाई कमेन्ट गर्नु होला सजिलो। यो धान फेरि उखाल्नु अरे, फेरि रोप्नु अरे। यो धान हेर्नु नि, फेरि उखालेर रोप्नु पर्ने, अनि फेरि पछि उखालेर फेरि रोप्नु पर्ने।
यो धानको दाना दाना छ र।
बासमती कस्तो मिठो बनाएको नि, यता आउँदा चाहिँ फ्यास्सै बनायो।
बोटै बासमती, गेडै बासमती, धानै बासमती।
अरे भनेर आएको त,
यो सोनीले कहाँ कहाँ हिँड्यो खुट्टा
डिल छ भनेर आएको त, एकैछिन तल
आज कहाँ कहाँ हिँडाइसक्यो नि मलाई।
म त डिल छ भनेर गएको। कस्तो देखेको माथिको उयो हेर्नु, आयो नानी।
पसिना नै पसिना। अरूतिर आउँदैन, मुखमा मात्रै आउँछ त मलाई त। ए फेरि त धानमा हिँड्नु पऱ्यो त। ए पानीमा च्याप्लाङ च्याप्लाङ हिँड्नु पऱ्यो अब फेरि। आउनु भनेर आएको, फेरि यहाँ आउनु पर्यो।
हिलोबाट जानु।
अब कहाँ घुम्नु फेरि? अहिले जस्तो झुन्डिँदै झुन्डिँदै गएँ त हो नि।
यही छ क्या।
म त्यही भएर उताबाट आउँ है, तपाईँले यताबाट आऊँ भन्नुभयो त्यस्तो यसो निस्क्यौँ भन्दै थिएँ क्या।
जाउँ यो हिलोबाट।
त्यत्रो घुम्दै पार झुन्डिँदै घुम्न त हिलोबाट हिँड्नु होला।
डुब्यो भने चाहिँ म फेरि
निकै छ पानी।
गहिरो छ नि, हेर्दै गहिरो जस्तो देखिन्छ।
पानी खोलामा बरु बाढी तरेको थिइनँ, अहिले बाढीमा तर्नु पर्यो। बाढी। माछा त होला हौ फेरि।
पानी कस्तो धेरै छ। दिदीको त घर पनि कुहियो हो।
कस्तो मैले कुको नि झार पनि उम्रिँदैन होला हौ।
के भन्नु, किन्नुपर्ने बुद्धि थिएन माछा।
त्यतिखेर म सम्झिन्थेँ, अलिक सम्झिन्छु कि भरे दिमाग नभएको भन्छु क्या। आइपुग्यो है घर गाइस, घर घर। कस्तो फुलहरू राम्रो देख्यो खेल्दाखेरि। कता गयो नानी? उठेको छैन नि त, बुनु उठेको छैन। अब बहिनी उठेको थिएन छ नि, यता भनेर उठाएको बहिनी। किन कराएको? म त बुनु पो छैन क्या भनेको त।
यिनीहरूले चाहिँ टक्क निगोरो, अर्ग्यानिक निगोरो सब्जी है साथीहरू, यति डिमान्ड आएको।
भिटामिन पनि लिएको थिएन हौ।
खै
भिटामिन पनि छ हौ यहाँ। यो चाहिँ एकदम भिटामिन अरे नि त अहिलेको। यो चाहिँ अब पोखरीमा हाल्नु भनेर टिपेर लिएको।
ल आजको भिडियो यही हो।
यो त प्योर अर्ग्यानिक हो।